मैले कहिले पनि भनेन भुवनले ठाडी गाओस्, श्रेयस गीत जति गाओस्, रुन्छौँ हामी बरु धरी भनेर भन्नुहुन्छ।
ए अँ ज्योति।
औलपाती टुसाइले कपाती झुप झुपानी औलपाती टुसाई।
कठै दैन पनि भन्ने, बझाङमा चाहिँ कठै दैन भन्छन्, के अरे डोटीमा कठै लाडी भन्छन् होला होइन? बझाङ राम्रो बान्नी मेला शैलेश्वरी डोटी, बझाङ राम्रो बान्नी मेला शैलेश्वरी डोटी, कुरा काट्ने मान्छे हुन् कि कर्मै हो कि खोटी, कुरा काट्ने मान्छे हुन् कि कर्मै हो कि खोटी, उमेर गयो आरामदायी छैन केही धन, उमेर गयो आरामदायी छैन केही धन, रहडी थियो रहर रैजाऊ रहरी छ मन, रहडी थियो रहर रैजाऊ रहरी थियो मन। आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ वासुदेव रेग्मी सप्तरङ्गी। पश्चिम स्थिति प्रकाशनद्वारा प्रकाशित यस कार्यक्रमको उद्देश्य बमोजिम आज मसँग देउडा क्षेत्रका लोकप्रिय तथा चर्चित गायक भुवन दहाल हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, 2036 साल फागुन 15 गते डोटी जिल्लाको साबिकको दहकालिका स्थान गाविस हाल आदर्श गाउँपालिका दह गाउँमा जन्मनुभएका गायक भुवन प्रसाद दहाल 2058 सालदेखि यस साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा खटिरहनु भएको छ। दर्शकवृन्द, हाम्रो यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेललाई पनि थिचिदिनु हुन विनम्र आग्रह गर्दछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ भुवनजी यस कार्यक्रममा।
नमस्कार। यो मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण मेरा शुभचिन्तक महानुभावहरू, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर आज मेरो अनन्य मित्र, मेरो सङ्गीतको सहयात्री, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। धेरै वर्षपछि उहाँले यो मिडिया मार्फत मलाई तपाईँहरू सामु उभ्याउने मौका दिनुभयो। उहाँ लगायत उहाँको यो पब्लिकेसन लगायतको सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु।
अनि आरामै हुनुहुन्छ नि?
हजुर, ठिकै छु।
आरामै खबर सोध्न पाएँ, धेरै पछाडि भेट भयो है हाम्रो।
हजुर हजुर हजुर,
कुनै बेला हामी रेडियोमा चाहिँ यसै गरी चाहिँ भलाकुसारी गर्थ्यौँ, सम्झना छ है।
एकदमै हजुर
अहिलेको टेक्नोलोजीको परिवर्तनसँगै हामी बहावसँगै बग्नु पर्दो रहेछ। अनि सरको चाहिँ नि साङ्गीतिक यात्रा 2058बाट सुरुवात भयो।
हजुर हजुर।
पहिलोचोटि साङ्गीतिक यात्रामा चाहिँ प्रवेश गर्दा कुन गीत गाउनु भएको थियो यहाँलाई पक्कै थाहा छ होला?
मैले धेरै मिडियामा भनेको, धेरै यस्तो इन्टरभ्यूहरूमा पनि भनिरहेको छु, सबै मिडियामा भनिरहेको छु, टेलिभिजनहरू, रेडियोहरू सबैमा, एफएमहरूमा सबैमा भनिरहेको छु। मेरो पहिलो काठो सिमल डाली भन्ने दिपेन्द्र प्रसाद दाहाल मेरो आदरणीय दाजु हुनुहुन्छ। उहाँ सुदूरपश्चिमको धेरै राम्रो स्रष्टा, एकदमै चर्चित गायक हो। उहाँको एल्बममा मैले काटो सिमल डाली भन्ने एउटा गीत गाएँ 2056 सालमा।
हजुर,
अनि मैले 58 सालमा अनि रुखो पिरती भन्ने
गीत गाउनुभयो।
हजुर मैले सोलो एल्बम गाएँ।
अब भुवन दहाल भन्ने बित्तिकै मान्छेलाई धेरैलाई के लाग्छ भने ठाडी भाकाको किङ अथवा देउडाका सम्राट भनेर चाहिँ नि सुन्न र बुझ्न चाहन्छन् श्रोताहरूले होइन, दर्शकले हेर्न चाहन्छन्, श्रोताले सुन्न चाहन्छन्।
हजुर,
अब तपाईँको सुरुवाती जुन साङ्गीतिक यात्रा सुरु गर्नुभयो त्यति बेलाको गीत सम्झना छ?
काटो सिमल डाली। हजुर
थोरै सुनाइदिनुहोस् न हाम्रा दर्शक श्रोतालाई चाहिँ।
हजुर। काटो सिमल डाली नकाटु भैँसोली भोके, नछुटाउ त गाली छुटाउ त प्रीतिको डोरी। मेरो रेकर्डको पहिलो गीत मैले अघि पनि भने, मेरो आदरणीय दाजु चोली चौबन्दी एल्बम गर्नुभएको थियो। मलाई म 10 कक्षामा पढ्दा भाइ गीत गाउने हो यिन भनेर काठमाडौँ ल्याएर आउनुभएको थियो। हजुर
तपाईँको त्यति बेलाको स्वरको अहिले पनि बयान गरी साध्य त छैन। अनि तपाईँको चाहिँ 2058 सालमा रुखो पिरती निकाल्नुभयो।
हजुर,
रुखो पिरतीले त तपाईँलाई चाहिँ जे होस् साङ्गीतिक क्षेत्रको शिखरमा पुगाइदियो है।
सबैले माया गर्नुभयो एकदमै।
त्यो एल्बम चाहिँ पनि चल्यो, तपाईँको भुवन दाहालको चर्चा परिचर्चा पनि रह्यो होइन। रुखो पिरती, त्यो रुखै पिरती हो र चाहिँ तपाईँले चाहिँ पिरतीमा अल्झिएको केही त्यस्तो घटना थियो र त्यहाँ तपाईँले चाहिँ त्यो निकाल्नु भयो कि अथवा चाहिँ एउटा गीतको भावनाले चाहिँ अगाडि बढ्नुभयो त्यो एल्बम निकाल्ने?
अब एउटा त अब मुना मदन मुना मदन भनेर जसलाई आशा गरेका थिएन, रुखो पिरती पनि त्यस्तै हो फेरि होइन। अब गीत लेखियो, गाइयो, सबैले मन पराइदिनु भयो एकदमै।
श्रोताहरूले मन पराइदिए, राम्रो कथा विषयवस्तु सबै राम्रो थियो, मैले पनि सुनेकै एल्बम हो।
हजुर हजुर हजुर,
जे होस् तपाईँको चाहिँ जीवनमा खुसियालीको फड्को मारेको गीत अथवा चाहिँ क्यासेट भन्नुपर्छ।
सबैले मन पराउनु भयो। मलाई भुवन दहाल भनेर चिनाइदिने एउटा त्यो माध्यम बन्यो। मेरा आदरणीय दर्शक श्रोताहरू, मेरा भगवान्हरू, एकदमै म त भगवान् भन्छु मेरा आदरणीय दर्शक श्रोताहरूलाई। त्यसले चाहिँ ल है भुवन दहाल अलि राम्रो गाउँदो रहेछ भनेर भनिदिनु भयो। उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु, एकदमै सक्दैन धन्यवाद दिएर पनि जिन्दगीभरि।
हामीले धेरै गफ गर्नुभन्दा पनि यहाँ दर्शक श्रोतालाई के लाग्छ भने होइन भुवन दहालले अझै धेरै गीत गाइदिए हुन्थ्यो, अझै धेरै गीत गाइदिए हुन्थ्यो भन्ने पक्कै लागेको हुन्छ होइन।
हजुर हजुर।
अब हाम्रो चाहिने जतिले चाहिने हामीलाई सुनिराख्नु भएको छ, त्यहाँ हेरिराख्नु भएको छ, सबैले चाहिँ के भन्नुहुन्छ भने ओहो यसले गीत गाइदिए हुन्थ्यो भन्ने सबैको मनमा अपेक्षा हुनसक्छ। त्यही अनुरूप अब भुवनजीले चाहिँ सुरुवाती तपाईँको एल्बम रुखो पिरतीको चाहिने जुन एउटा ठाडी भाकाइ थियो कहाँ जाउँ
कहाँ जाउँ कैका खोज रोज्यो फुल रे कहाँले लैग्यो, कहाँ जाउँ कैका खोज। साईका जन्ती भोज आँसुले भाती मिची खाया, साईका जन्ती भोज, साईका जन्ती भोज आँसुले भाती मिची खाया, साईका जन्ती भोज।
यो गीतहरूलाई जति सुने पनि त्यति फेरि सुनिरहँ जस्तो लाग्छ है। श्रोताहरूलाई पनि त्यस्तै पक्कै लाग्दो होला, किनभने मलाई पनि मजाले चाहिने सुनिरहँ जस्तो फेरि पनि फिलिङ भयो। अनि त्यो गीतमा तपाईँको अर्को कुनै एउटा एकल गीत पनि थियो जुन गीतले तपाईँलाई स्टेजमा पनि चाहिने अलि मद्दत पुगायो
हजुर,
है, त्यो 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 पदम फुल भन्ने।
पदम फुल भन्ने गीत थियो। हजुर, म गाउँछु यो गीत। हरिया मेला पेलो घाम पदम फुल, घाँस काट्या बनारी, घाँस काट्या बनारी, हे पानी देखिने जुन पदम फुल, आज भइगई अनारी, आज भइगई अनारी।
अनि भुवनजीलाई सिरियस गीत मात्रै बढी गाउन मन पर्ने हो कि तपाईँलाई अथवा सिरियस गीत मात्रै बढी आउने हुने कि, या तपाईँले मैले सिरियस नै गायो भने मेरो चाहिने क्षेत्रमा सिरियसली कुराहरू बढी चाहिँ दर्शक श्रोताले मन परायो भनेर तपाईँ त्यसै गीत गाउने हो कि कस्तो हो?
कसैलाई उफ्रिने गीत मनपर्छ फेरि अब कसैलाई श्रेष्ठ गीत मनपर्छ, त्यो मध्येमा म चाहिँ नै श्रेष्ठ गीत पर्नेमा पऱ्यो, किनभने मेरो स्वभावै सानो छँदाको स्वभावै छ त्यो। हजुरसँग त धेरै वर्ष हामीले सङ्गत गरियो, म कहिल्यै उफ्रिएको देख्नु भएन तपाईँले, म सिरियसै गाउँथेँ भन्नाले मेरो पार्टै त्यही भएन।
स्टेजमा जाँदा तपाईँलाई भुवन दहालले नाच्ने गीत पनि गाउनु पर्यो भन्ने अफर आउँछ कि आउँदैन?
नाइ नाइ, मेरो दर्शकहरूले मैले कहिले पनि भनेन भुवनले ठाडी गाओस्, श्रेष्ठ गीत जति गाओस्, रुन्छौँ हामी बरु धरी भनेर भन्नुहुन्छ।
ए जति गाओस्।
अस्ति पनि म मुम्बई पुगेर आएँ।
जो सिरियसली गीतहरू चाहिँ सुनेर दर्शकले चित्त बुझाएका भए होइन, अब उफ्रिएर भन्दा पनि मन बुझाइदियोस् भन्ने भयो
हजुर, एकदमै एकदमै चित्त बुझाउँछन्। होइन, उफ्रिने मेरो स्वभावै होइन फेरि एकदमै चाहिँ।
होइन।
हजुर
अनि अहिलेसम्म तपाईँको झन्डै 2000को हाराहारीमा गीत रेकर्ड भयो होइन, 2000को हाराहारीमा गीत रेकर्ड हुँदा तपाईँलाई अहिलेसम्म गाएका गीतहरूमध्ये त्यस्तो कुनै अविस्मरणीय क्षण छ जो त्यो गीत गाउँदाको कुरा गरेँ मैले, गीत गाउँदाको त्यस्तो कुनै घटना छ जो च्यास्स च्यास्स मनमा बिजिरहन्छ अथवा रहिरहन्छ,
हजुर हजुर होइन, म त्यस्तो त केही पनि छैन, तर अब हजुर एउटा गीत चाहिने छ।
सम्झिने लायक त्यस्तो कुनै घटना छ भन्न खोजेँ?
म मेरै जति मान्ने छौ कि सम्झिन्छौ कि मलाई आँखाले संसारै देखाऊ। म धनगढीबाट महेन्द्रनगर पुष्पाञ्जली डिजिटलमा रेकर्ड गर्न जाँदै थिएँ। अब एउटा गीत गाउनु पर्ने भयो, लेख्नु पर्ने भयो, आत्तिएँ म, अब गएर गाउनु पर्ने छ, टाइम छ त्यता। अनि म के लेखौँ के लेखौँ भयो एकदम। म बसमा बसेको थिएँ, मसँग गाडी थिएन।
ए
अनि एउटा गीत लेखेँ, सानो तुक्का मलाई मन परेको गीत पनि त्यही हो, किनभने अब छोटो मिठो गीत छ फेरि होइन।
हतारमा पनि लेखियो तर मन पनि पर्यो, एउटा घटना जे हो पराए।
हजुर, मन पनि पर्यो, चल्न पनि दर्शक श्रोताहरूले मन पनि पराए।
अहिलेसम्म जो मनमा झट्टै सम्झिँदा त्यही घटना याद पनि आउने भयो।
हजुर, एकदम एकदमै।
ल सुनाइदिनु पर्यो।
मेरै जति मान्ने छौ कि सम्झिन्छौ कि मलाई, मेरै जति मान्ने छौ कि सम्झिन्छौ कि मलाई, आँखाले संसारै भेट्दो हृदयले तँलाई, तेरा कौला हात म हुला मेहेन्दी, तेरा कौला हात म हुला मेहेन्दी, तेरा कौला हात, तु भए जुन किडिए म जुनेली रात, तु भए जुन किडी म जुनेली रात। हजुर, यो मलाई साह्रै मन परेको अहिलेसम्मको आफैले लेखेको मैले यो 64 65 यस्तो होला।
यो कति सालतिर रेकर्ड गर्नुभयो गीत झन्डै? 64-65 भयो।
हजुर,
अनि तपाईँको चाहिँ नि साङ्गीतिक यात्रा 2058देखि लिएर अहिले 75मा आइपुग्दासम्म निरन्तर हो कि बिचमा ब्रेक पनि भयो?
म 6 वर्ष 6.5 वर्षसम्म म ठ्याक्कै म होइन मेला महोत्सव सबै कुराहरूमा जान्थेँ, प्रोग्रामहरूमा जान्थेँ, म रेकर्डिङमा आइनँ।
ए, 6 वर्ष जति लगभग।
हजुर, म रेकर्डिङमा ठ्याक्क आइनँ।
त्यो के त टेक्नोलोजी यो क्यासेटहरू बिक्रीको कारण मतलब घटिसके पछाडि कुरो हो अथवा चाहिँ टेक्नोलोजी परिवर्तनको बहाव हो?
परिवर्तन भइसकेपछि हो नै, बहाव होइन एउटा कुरो, किनभने मेरो आफ्नै पर्सनल थियो, मैले अब टाइम भएन मेरो एकदमै चाहिँ खासमा त्यही हो।
त्यो भन्नुभयो। अनि हिजोको दिनमा तपाईँका चाहिँ नि क्यासेटहरू अथवा चाहिँ नि हामीले प्रकाशन गर्ने, हामीले गाउने जति पनि गीत रहे, जति क्यासेटहरू रहे, व्यापक क्यासेटहरू बिक्री हुन्थ्यो, क्यासेटका श्रोताहरू थिए। आजको दिनमा तपाईँको युट्युब अथवा मिडिया यस्ता यस्ता श्रोताहरू चाहिने, दर्शकहरू चाहिने, भ्युजरहरू भनौँ न, यस्ता चाहिने आए। हिजोको मार्केट र आजको मार्केटमा के भिन्नता चाहिँ पाउनुहुन्छ, कतिको भिन्नता पाउनुहुन्छ?
मैले चलाउँछन् अब फेसबुकहरूमा सबै लाइक हुन्छ, सबै कुराहरू हुन्छ, अहिले बढेका छन्, त्यो मानेमा म एकदमै खुसी छु।
अनि यो आजको मार्केटले तपाईँलाई फाइदा छ कि हिजोको मार्केटले फाइदा थियो आर्थिक रूपमा अथवा भौतिक रूपमा?
अब मलाई अब के भनौँ भने अब हुन त अब अडियोको जमानाको मान्छे हो तपाईँ हामी एकदमै चाहिने, अब किनभने हजुरकै कम्पनीबाट एकदमै चाहिने मैले एकदमै चाहिँ रोयल्टी खाने चलन थियो।
त्यति बेला त अडियो बिक्री भएर रोयल्टी खाने चलन थियो। अब अहिले कसरी चाहिँ आम्दानी छ त?
किनभने उतिखेर अब ल है मेरो रोयल्टी यति भयो, ल है के अरे कम्पनी मालिकज्यू दिनुहोस् भन्नुहुन्थ्यो फेरि अझ। अब अहिले कुनै कम्पनी मालिकसँग पनि छैन।
छैन।
अब पुरानो जस्तो छैन।
त्यही त, अहिलेको आम्दानी भनेको तपाईँको चाहिँ अब स्टेज महोत्सव आदि इत्यादि भइहाल्छ, सामान्यतया रह्यो होइन। तर लगानी गरिसकेपछि फिर्ता हुने कुनै वातावरण छ त?
मैले त त्यो सोचेको छैन।
छैन है, एउटा रहर जस्तो मात्रै भयो। तर अब रहर नभई एउटा पेसा पनि भयो, कर्म जस्तो भयो हाम्रो चाहिँ। हामी यसमा लाग्यो, कलाकार बन्यो भइयो, अब अन्त जाने अवस्था रहँदैन होइन।
होइन, एउटा कुरो अवस्था रहेन, किनभने अब म बाटोमा हिँड्दा पनि अस्ति पनि ल भुवन दा त 5-6 वर्ष हराए अरे, किन आउनुहुन्न हजुर, तपाईँ गीतै गाउनुहुन्न भनेर। होइन, मेरो फुर्सद नभएर हो म भन्थेँ, तर गाउँछु एक दिन, किनभने छोड्न सकिँदैन। एक ठाउँ हार्मोनियम बजेको भनेपछि त्यहाँ दिमाग गइहाल्छ एकदमै।
जाने मन लाग्छ।
भनेपछि यो अहिलेको होइन, बचपनदेखि एकदमै चाहिने आफ्नो लगाव हो यो, भएको हुनाले छोड्न सकिन्न।
अनि गीत सङ्गीत छोडेर
गीतहरू गाइन्छ, नगाइने होइन, दर्शकहरूलाई पनि यति दर्शक भनेको भगवान् हुन्, भगवान्लाई पनि छोड्न मिल्दैन। यसरी
हामी गीत सङ्गीत छोडेर थोरै अर्कै पाटोमा जाउँ। तपाईँ अहिले हालको बसाइ हजुरको
अब मेरो यतै नामनगर काठमाडौँ।
काठमाडौँमा बस्नुहुन्छ है। अनि के अरे काठमाडौँमा बसेको कति भयो?
म अहिले 2 वर्ष
2 वर्ष जति भयो। जस साङ्गीतिक यात्रालाई निरन्तरता दिनको लागि भनेर।
क्षेत्रमा अहिले निरन्तरता छ अहिले म, किनभने अब म अर्को व्यवसाय गरौँ भन्दा पनि मैले सकिनँ, किनभने मेरो यो सङ्गीत हो। मलाई थाहा छ म सुदूरपश्चिमको, विशेष गरेर म सुदूरपश्चिमको संस्कृतिको लागि मैले अहिलेसम्मको यो अहिले 38-39 वर्षको जीवन मैले त्यसैमा समर्पण गरेँ।
समर्पित गरे।
हजुर, म अब छोड्न सक्दैन। जे होस्,
अनि यो कलाकारहरूले काठमाडौँ मात्रै बसेर फाइदा कि धनगढी, महेन्द्रनगर अथवा चाहिँ तपाईँ डोटीको मान्छे डोटी बस्दा कस्तो छ, धनगढी बस्दा कस्तो रह्यो, पाइ पर्ने ठाउँ धनगढी होइन त, त्यस पछाडि काठमाडौँ बस्दा कस्तो रह्यो, के छ स्थिति?
होइन, म एउटा कुरो के भन्छु, अब आफ्नो ठाउँ यो काठमाडौँमा बस्यो भनेपछि ल है भाका बनाउनु पऱ्यो भनेपछि कोठे भाकाहरू हुन्छन्, यहाँ कोठामा बनाएर भाका हुन्छन्।
बनाएर भएको हो
हामीले बस्नुपर्ने आफ्नो ठाउँ कहाँ हो?
ठाउँमा हो।
त्यहाँ नयाँ किसिमका भाकाहरू पाइन्छन्, नयाँ शब्द सिर्जनाहरू हुन्छन्, सबै कुराहरू हुन्छन्, एकदमै छ।
अहिले त्यहाँको त तपाईँको चाहिँ नि एकचोटि यसो डाँडामा गएर हावा चलेको सुसेलीले मात्रै पनि त्यो धुनले पनि तपाईँको चाहिँ नि नयाँ धुन उत्पन्न हुन्छ हो।
हजुर, मन छुन्छ, मन छुन्छ एकदमै। हजुर,
अनि अहिले चाहिँ तत्कालीन अवस्थामा नयाँ ठाडी गाउनु भएको छ त?
मैले हिजो मात्र एउटा ठाडी पनि गाएर आएँ, त्यो पनि बिर्सेछु मैले। मैले पोहोर साल
तपाईँलाई अहिले पछिल्लो पिरियडमा रेकर्ड भएका र कुनै मन परेको मनपर्ने कुनै नयाँ भाका?
यही माया जालको, यही माया जालको ठेकराइन टुप्पो राया, मकन कालको, मकन कालको अब एकै भरोसा छ। हजुर, यो धेरै राम्रो मन पराइदिनु भएको मेरा।
तपाईँलाई चाहिँ नि पछाडि चाहिँ नि एकचोटि फर्काएर चाहिँ लैजान चाहन्छु है। कहाँ फर्काउँ भने तपाईँको चाहिँ नि एउटा ठाडी भाका मलाई मन परेको भनेको औलो पाती टुसाई लेकपाती झुपझुपानी भन्ने शब्द भाका मलाई थाहा छैन, तर त्यो शब्दको लय मलाई पनि मन परेको थियो।
धन्यवाद तपाईँलाई। यस सर, एकदमै। यस सर, यस सर, हजुर,
त्यो पक्कै पनि हाम्रा दर्शक श्रोतालाई पक्कै मन परेको छ। र अब अहिलेका हाम्रा श्रोताहरू के छन् भने अब भर्खरका चाहिँ नि उमेरको हिसाबले त्यो भर्खरका छन्, तिनीहरूलाई ती गीत थाहा नहुन सक्छन् होइन।
यस
अहिलेका गीत तपाईँलाई थाहा छन्, तर पुराना गीत कता कता हराएकै छन् भन्ने पनि हुन्छ। क्यासेटको जमाना थियो कि मिडियामा छन् छैन मलाई थाहा भएन, तर त्यो एउटा गीत चाहिने सुनाइदिनुहोस् न।
यस सर। मेरो यो दोस्रो एल्बम हो, रुखो पिरती कसको दैली भेडा छ्याममा हजुर, त्यसमा गाएको थिएँ मैले।
छ्याममा
2061 सालमा गाएको गीत हो। सबैले मन पराउनु भयो, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। हौलपाती टुसाइले कपाती झुप झुपानी, हौलपाती टुसाई मेरा दिन त उसै रोप्या खेत पिएला भइग्या, मेरा दिन त उसै, मेरा दिन त उसै रोप्या खेत पिएला भइग्या, मेरा दिन त उसै।
कठै दैन पनि भन्ने, बझाङमा चाहिँ कठै दैन भन्छन्, के अरे डोटीमा कठै लाडी भन्छन् होला होइन।
हजुर,
कठै लाडी भन्दा पनि चाहिँ यो नसकिने अवस्था रह्यो। तर अब समयको पाउदण्डीलाई हामी मध्यनजर गर्दै थोरै केही कुरा चाहिँ मोडेँ मैले। अनि साहित्य पढ्नेतिर कतिको चाहिँ नि ऊ छ, के अरे मन लाग्छ कि पढ्नुहुन्छ पढ्नुहुन्न साहित्यहरू?
म स्पेसल्ली होइन, म स्पेसल्ली माध्यमिक तहमा पढ्दा पनि म उपन्यासहरू पढ्ने मान्छे हो।
पढ्ने मान्छे है।
हजुर, म उपन्यासमा धेरै सोकिन मान्छे हो।
अनि लोकसेवाको मानेमा केही जानकारी छ?
अनि किताबहरू म
लोकसेवा
मलाई एकदमै म एकचोटि मैले लोकसेवा दिनलाई मैले धेरै पुस्तकहरू पढेको पनि हो।
मैले अब सरलाई जाने उ गरेँ। यो मसँग एउटा किताब छ, त्यो पश्चिम सेती प्रकाशनले प्रकाशन गरेको।
हजुर,
यो लोकसेवासँग यो भीमराना जिज्ञासुले लेखेको सामान्य ज्ञान हो।
हजुर,
यो लोकसेवा सम्बन्धी वा सो अन्तर्गत सामान्य ज्ञान जहाँ जहाँ पढ्नुपर्छ सबैलाई जागिर खानुको लागि काम लाग्यो। र यो तपाईँ हामीले चाहिने र तपाईँ हामीलाई के को लागि काम लाग्यो भने तपाईँ हामीलाई चाहिँ ज्ञानवर्धकको लागि चाहिँ काम लाग्यो। यो मेरो तर्फबाट यो सरलाई चाहिने भयो। यो सरले पनि पढ्नुहोस्, यो सरले सँगसँगै तपाईँका जो भाइ बन्धुहरू छन् उहाँलाई पनि पढाउनुहोस्, यो किताब देख्ने बित्तिकै उहाँले लोकसेवा पढ्नु पर्दो रहेछ, सरकारी जागिर हामीले खानु पर्दो रहेछ भन्ने उनीहरूलाई एउटा प्रेरणा जाओस् अथवा चाहिँ सन्देश जाओस्, होइन?
म धेरै धन्यवाद दिएँ पश्चिम सेती प्रकाशनलाई अनि भीमराणा दिशा जिज्ञासुलाई, अनि सम्पूर्ण तपाईँहरूको सफलताको कामना गर्न चाहन्छु म यही मिडियाबाट।
जिज्ञासा।
धेरै धन्यवाद दिएँ हजुर वासुदेव रेग्मी अनि सेती प्रकाशन।
अनि सरलाई मैले अर्को पनि यहाँ चाहिँ दिएँ। यो मलाई चाहिँ बिहान पुस्तक संसारबाट चाहिँ प्राप्त भएको हो। यो बिहान पुस्तकका सरले चाहिँ दिनुभएको यो इस्मी उपन्यास किताब हो, किशोर उपन्यास हो। यसका लेखक पारस शाह। यो भाइ चाहिँ भर्खरै 11-12 पढ्दै गरेको भाइले लेखेको उपन्यास हो। यो उपन्यास पनि पढ्नुहोस्। यो के छ प्रतिक्रिया पनि चाहिँ यो सम्बन्धित व्यक्तिलाई पनि यसै हाम्रै कार्यक्रम हेरेर तल कमेन्ट बक्समा तपाईँ पनि स्वयं कमेन्ट गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, उहाँलाई मैले यत्तिकैमा रोक्दै यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि साइडको बेल अनिवार्य थिचिदिनु होला, ताकि तपाईँलाई जानकारी यस्तै यस्तै जानकारीमूलक सन्देशहरू तपाईँलाई हाम्रा कार्यक्रमहरू अवश्य पनि तपाईँकै खातामा एकाउन्टमा आउनेछ र तपाईँ हाम्रो प्रत्यक्ष जोडिने एउटा मेलोमेसो हुनेछ। हामीलाई यस कार्यक्रममा पत्राचार गर्न सक्नुहुनेछ। पत्राचार गर्ने ठेगाना यो रहेको छ। इमेल मार्फत तपाईँले हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुनेछ, कमेन्ट मार्फत प्रतिक्रिया जनाउन सक्नुहुनेछ। तपाईँका कुनै गीत सङ्गीत छन्, कुनै चाहिँ यस्तै डकुमेन्ट्रीहरू छन्, कुनै ठाउँको विशेष केही डकुमेन्ट्री बनाउनु भएको छ, भाषा विशेष बनाउनु भएको छ र प्रसारण गर्नु छ भने हामीलाई सम्झनुहोस्। हामीलाई तपाईँले सम्झनु भयो भने हाम्रो यस च्यानल मार्फत प्रसारण गरिदिनेछौँ। यति भन्दै मन त मेरो रहरी हो अझै रहर मनमा, मन त मेरो रहरी हो अझै रहर मनमा, कुनै कतै आँच नआओस् हाम्रो मौलिकपनमा, कुनै कतै आँच नआओस् हाम्रो मौलिकपनमा। यति भन्दै म पनि बिदा चाहन्छु। हस्त नमस्ते।
यही माया जालको, यही माया जालको ठेकराइन टुप्पो राया, मकन कालको, मकन कालको अब एकै भरोसा छ।